नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपालले खेल्ने विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। आइसिसीले सार्वजनिक गरेको तालिका अनुरूप नेपालले ओमान र अमेरिकासँग सन् 2021 को मार्चमा एक दिवसीय सिरिज खेल्ने भएको छ। आइसिसीले कोरोना महामारीका कारण स्थगित लिग 2 को तालिका बुधबार सार्वजनिक गरेको हो। नेपालले मार्च 19 देखि 28 सम्म ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपालले खेल्ने विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको लिग 2 को तालिका अनुसार नेपालले ओमान र अमेरिकासँग सन् 2021 को मार्चमा एक दिवसीय सिरिज खेल्ने भएको छ। विश्वभर फैलिएको कोरोना महामारीका कारण स्थगित भएको क्रिकेट विश्वकप लिग 2 को तालिका आइसिसीले पुनः सार्वजनिक गरेको हो। तालिका अनुसार नेपालले मार्च 19 देखि 28 सम्म ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्नेछ। यसपछि 2021 को जुलाईमा नेपालले स्कटल्यान्डमा गएर नामिबिया र घरेलु टोलीसँग सिरिज खेल्नेछ। यस्तै 2022 को फेब्रुअरीमा घरेलु मैदानमा युएई र पपुवा न्युगिनीसँग खेल्नेछ। यसअघि 2022 को जुलाईमा नेपालले अमेरिकाको भ्रमण गर्नेछ, जहाँ नेपालले अमेरिका र ओमानसँग खेल्नेछ। यस्तै 2023 को फेब्रुअरीमा नेपालले युएई र पपुवा न्युगिनीसँग युएईमा खेल्नेछ। सोही वर्ष नेपालले फेब्रुअरीमा नामिबिया र स्कटल्यान्डको आतिथ्यता गर्नेछ। सन् 2023मा भारतमा आयोजना हुने एक दिवसीय विश्वकपका लागि छनौट प्रतियोगितामा अहिले नेपाल छैटौं स्थानमा रहेको छ। नेपालले 4 खेलमा 2 जित र 2 हार बेहोरेको छ। यो लिग प्रतियोगिताको शीर्ष 2मा रहने टिमले सोझै विश्वकपमा स्थान बनाउनेछन्। खेलकुद क्षेत्रको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2076 पुसको अन्तिम साता हुने भएको छ। खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबैभन्दा ठूलो अवार्डको 17औं संस्करण आगामी पुस 28 गते ललितपुर स्थित कराते एकाडेमीको हलमा आयोजना हुने भएको हो। 2076मा गरेको प्रदर्शनका आधारमा उत्कृष्ट पुरुष महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पारा खेलाडी र वर्षको उत्कृष्ट टिम गरी 10 विधामा खेलाडी तथा खेलकर्मीलाई पुरस्कृत गरिनेछ।
खेलकुद क्षेत्रको प्रतिष्ठित पल्सर स्पोर्ट अवार्ड 2076 पुसको अन्तिम साता हुने भएको छ। खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबैभन्दा ठूलो अवार्डको 17औं संस्करण आगामी पुस 28 गते ललितपुर स्थित कराते एकाडेमीको हलमा आयोजना हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले प्रत्येक वर्ष आयोजना गर्दै आएको अवार्ड वर्षको सुरुमै गरिने भए पनि यसपटक कोरोना भाइरसको महामारीका कारण ढिलो भएको हो। एनएसजीएफका अध्यक्ष देवेन्द्र सुवेदीले आइतबार आयोजित अवार्ड मिति घोषणा कार्यक्रममा कोरोना भाइरसको सङ्क्रमणका कारण सेमी भर्चुअल माध्यमद्वारा अवार्ड घोषणा गरिने जानकारी गराउनु भएको हो। मिति घोषणाका लागि आयोजित कार्यक्रममा एनएसजीएफ र बजाज पल्सर मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता हंसराज उल्लासचन्द्र एन्ड कम्पनीबीच मुख्य प्रायोजन सम्झौता पत्रमा समेत हस्ताक्षर भएको छ। सम्झौता पत्रमा एनएसजीएफका अध्यक्ष सुवेदी र हंसराज उल्लासचन्द्र एन्ड कम्पनीका निर्देशक अभिमन्यु गोल्छाले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर अनुसार एनएसजीएफलाई 4वटा बजाज पल्सर एनएक्स मोटरसाइकल र अन्य विभिन्न उपहारहरू तथा नगदसहित 28,40,600 रुपियाँ उपलब्ध गराउनेछ। त्यस बापत अवार्डको नाम पल्सर स्पोर्ट्स अवार्ड हुनेछ। अवार्डमा वर्ष 2076मा गरेको प्रदर्शनका आधारमा उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पारा खेलाडी र वर्षको उत्कृष्ट टिम तथा खेलकुदमा पुर्याएको विशेष योगदानको कदर स्वरूप स्पेसल अवार्ड, पुरा जीवन खेलकुदमा समर्पित गर्ने एक पाका खेलकर्मीलाई लाइफ टाइम अचिभमेन्ट, समर्थकको मतका आधारमा दिइने पिपुल्स चोइस अवार्ड र नेपाली खेलकुदप्रति सहयोगी एकजना विदेशी पत्रकारलाई दिइने इन्टरनेसनल अवार्ड गरी 10वटा विधामा खेलाडी तथा खेलकर्मीलाई पुरस्कृत गरिनेछ। उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक र पिपुल्स चोइस अवार्डका विजेताले झन्डै एक थान पल्सर मोटरसाइकल र उपहारहरू पाउनेछन्। त्यसैगरी उत्कृष्ट युवा खेलाडी, पारा खेलाडी, स्पेसल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्डका विजेतालाई जनही 50,000 रुपियाँ प्रदान गरिनेछ।
विश्वकप फुटबल छनौटको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले आइतबारदेखि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु गरेको छ। एन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराएको छ। नेपालले चाइनिज ताइपेई, अस्ट्रेलिया र जोर्डनसँग खेल्न बाँकी छ। चाइनिज ताइपेईसँग नेपालले आगामी चैत 12 गते घरेलु मैदानमा खेल्नेछ।
विश्वकप फुटबल छनौटको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले आइतबारदेखि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु गरेको छ। एन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराएको छ। फुटबल टिमका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले चैतको 12 गते चाइनिज ताइपेसँग, चैत 17 गते अस्ट्रेलियासँग र जेठ 24 गते जोर्डनसँग हुने प्रतिस्पर्धाको तयारी स्वरूप बन्द प्रशिक्षण सुरु गरिएको बताउनुभयो।
अब मार्चको 25मा फर्स्ट म्याच हामीसँग खेल्न गइरहेको छौँ चाइनिज ताइपेसँग। त्यो लगभग हामीसँग 102 दिनको तयारी छ, 102 दिन हामीसँग बाँकी छ। त्यो अनुसारले अब त्यही अनुसारको तयारी प्रिपेरेसनहरू गर्दै जानेछौँ। यो बिचको दौरानमा अब सकभर अहिले सुरुवात आजदेखि हामीले 58जना प्लेयरमा एक दुईजना प्लेयरहरू कम छ होइन। त्यसमाथि पनि अब हामीले चाहिँ फ्रेन्डली म्याचेसहरू कतै अब प्रोभिन्स म्याचेसहरूको लागि पनि तयारी गरेको छौँ। र आजदेखि यो क्याम्प चाहिँ यो विगत यो जुन अहिलेको विगतको भन्दा अलिक भिन्न खालेको देखेको छ, किनकि यो क्याम्प चाहिँ अब 58जना किन भन्नुभयो होला तपाईँले चाहिँ, यो चाहिँ यो जुन यो अहिले कोभिडको जुन पेन्डेमिकको अवस्थाले गर्दाखेरि पनि अस्तिको जुन बङ्गलादेशको जुन फ्रेन्डली म्याचेसमा जस्तै 8जना पोजिटिभ आयो जस्तै त्यस्तो नहोस् भनेर सुरुवातदेखि यो चाहिँ अब सेलेक्सनकै प्रोसेसमा छौँ हामी अहिले सुरुवातदेखि नै। अब छनौटको आधार प्रिभियस अब लिगको पर्फर्मेन्स, प्रिभियसको जुन अब नेसनल टिमको प्रदर्शन नै हो अहिले आएर, किनभने अब यो अहिले आएर त कुनै पनि यो एक वर्षको दौरानमा 9-10 महिनाको दौरानमा कुनै पनि प्रतियोगिता भएको थिएन, त्यही आधारमा नै हो अहिलेलाई भन्नुपर्दाखेरि होइन। अब अहिले पनि मैले भने नि यो स्टार्टिङ अहिले 3 महिना छ, यो सेलेक्सन प्रोसेस नै हो स्टार्टिङदेखि नै। यसमा first phase, second phase, third phase छ अनि लास्ट फाइनल फेज छ। त्यो अनुसारले मैले तयार गरेको छौँ, त्यो अनुसारले आशा गरौँ राम्रै होला।
पूर्व कप्तान विराज महर्जनले लामो समयपछि प्रशिक्षणमा सहभागी हुन पाउँदा खुसी लागेको बताउनुभयो। विश्वकप छनौटका लागि पर्याप्त समय रहेकाले पनि राम्रो नतिजा ल्याउने गरी प्रशिक्षण अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
एज अ प्लेयर हामी सबैलाई एकदमै खुसीको कुरा हो, किन आफ्नो होममा खेल्नु र अवेमा गएर खेल्नु धेरै फरक हुन्छ। आफ्नो होममा खेल्दाखेरि जुन कुरा आफ्नो एकदम आत्मविश्वास एकदमै धेरै हुन्छ भने होइन, अब अवेमा खेल्दाखेरि कता कता हामी प्लेयर्सहरूलाई अलिअलि डर पनि हुन्छ। तर आफ्नो होम ग्राउन्डमा खेल्नु जस्तो प्राउड एकदमै रमाइलो चाहिँ मोमेन्ट चाहिँ सायद हामी प्लेयरहरूले कमैले चाहिँ एउटा एक्सपिरियन्स गर्न पाएको मौका छ होइन। अब अहिले 5 वर्ष चाहिँ हुँदैछ, एकदम खुसीको कुरा हो। र यसमा अब मलाई पर्सनली भन्नुपर्दाखेरि अब त्यो चाहिँ हाम्रो कोच र हाम्रो म्यानेजमेन्टको काम हो, तर एउटा टिममा रहनु सबभन्दा ठुलो कुरा त्यो चाहिँ एकदम अहिलेको सिनारीमा चाहिँ मेरो लागि एउटा टिममा पर्नु चाहिँ ठुलो कुरा हो। त्यो पछि चाहिँ आफ्नो जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यो पुरा गर्दै जानेछु।
एसियन छनौट अन्तर्गत समूह बीमा Nepal, Australia, Kuwait, Jordan, Chinese Taipei रहेका छन्। अस्ट्रेलिया 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने कुवेत र जोर्डन 10 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन् भने नेपाल 3 अङ्कसहित चौथो स्थानमा रहेको छ। कोभिड संक्रमणको जोखिमका कारण खेलाडीहरू गत चैत महिना यता कुनै पनि प्रशिक्षणमा सहभागी हुन पाएका थिएनन्। तर गत शुक्रबार एएफसीले विश्वकप छनौटको बाँकी खेल तालिका सार्वजनिक गरेपछि एन्फाले राष्ट्रिय टिमको प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणमा सहभागी हुनुभन्दा पहिला सबै खेलाडीको PCR परीक्षण गरिएको थियो।
Gautam Buddha cup T20 cricket प्रतियोगिताको उपाधि राप्तीले जितेको छ। फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जितेको हो।
Gautam Buddha cup T20 cricket पहिलो संस्करणको उपाधि राप्तीले जितेको छ। फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जितेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा 144 रनको लक्ष्य पछ्याएको नारायणी निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 134 रनमा समेटियो। नारायणीका लागि आरिफ शेखले सर्वाधिक 48 रन बनाए। यस्तै रित गौतम र ईशान पाण्डेले समान 27-27 रनको योगदान गरे। राप्तीका अविनाश बोहराले 3 तथा भुवन कार्कीले 2 विकेट हात पारे। यसअघि टस हारेर ब्याटिङ गरेको राप्तीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। उत्कृष्ट सुरुवात गरेको राप्तीका लागि कुशल भुर्तेलले सर्वाधिक 42 रनको आक्रामक पारी खेले। यस्तै विनोद भण्डारीले 32, अमित श्रेष्ठले 17 र शरद भेसवाकरले 10 रन बनाए। नारायणीका साहब आलमले 3, सुसन भारीले 2 र कप्तान करण केसीले 1 विकेट हात पारे। 3 टिम सहभागी प्रतियोगिता बागमती प्रदेश क्रिकेट संघले आयोजना गरेको हो। लामो समयदेखि ठप्प रहेको क्रिकेटलाई चलायमान बनाउन प्रदेश क्रिकेट संघले प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी नारायणीका अविनाश बोहरा भए। सर्वोत्कृष्ट ब्याट्सम्यान राप्तीका कुशल भुर्तेल भए भने सर्वोत्कृष्ट बलर नारायणीका कप्तान करण केसी भए। उदयमान खेलाडी नारायणीकै साहब आलम घोषित भए।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले अस्ट्रेलिया विरुद्ध पहिलो टेस्ट खेल्ने खेलाडीको नाम सार्वजनिक गरेको छ। दुई देशबीच बिहिबारबाट अस्ट्रेलियाको एडिलेडमा टेस्ट सिरिज सुरु हुँदैछ। भारतीय टोलीलाई विराट कोहलीले कप्तानी गर्नेछन्।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले अस्ट्रेलिया विरुद्ध पहिलो टेस्ट खेल्ने खेलाडीको नाम सार्वजनिक गरेको छ। बुधबार बीसीसीआईले अस्ट्रेलिया विरुद्धको खेलका लागि खेलाडीको नाम सार्वजनिक गरेको हो। बिहिबारबाट अस्ट्रेलियाको एडिलेडमा दुई देशबीचको टेस्ट सिरिज सुरु हुँदैछ। भारतीय टोलीलाई विराट कोहलीले कप्तानी गर्नेछन्। भारतीय टिममा पहिलो टेस्टका लागि एकमात्र स्पिनर सामेल गरिएको छ। टोलीमा कोहलीसँगै मयङ्क अग्रवाल, पृथ्वी शाह, चेतेश्वर पुजारा, अजिङ्क्य रहाणे, हनुम बिहारी, रिद्धिमान शाह, रविचन्द्रन अश्विन, मोहम्मद सामी, उमेश यादव र जसप्रीत बुमराह रहेका छन्। अस्ट्रेलिया भ्रमणमा रहेको भारतले यसअघि एक दिवसीय र टी20 सिरिज खेलिसकेको छ। एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अस्ट्रेलियाले 2-1ले जित्दा भारतले टी20 सिरिज कब्जा गरेको थियो। बिहिबारबाट 4 टेस्ट खेलको श्रृङ्खला सुरु हुँदैछ। भारतीय कप्तान विराट पहिलो टेस्ट पश्चात अनुपस्थित हुनेछन्। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गतको रहेको टेस्ट सिरिज दुवै देशका लागि महत्त्वपूर्ण रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी वुल्भ्ससँग स्तब्ध भएको छ। मंगलबार राति भएको खेलमा वुल्भ्सले घरेलु मैदानमा चेल्सीलाई 2-1 गोल अन्तरले हराएको हो। लिगमा चेल्सीको यो लगातार दोस्रो हार हो। मंगलबार राति नै भएको अर्को खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ब्रुमसँग निराशाजनक बराबरी खेलेको छ। सिटीले घरेलु मैदानमा रेलिगेसन क्षेत्रमा रहेको वेस्ट ब्रुमसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी उल्भ्ससँग पराजित भएको छ। मंगलबार राति भएको खेलमा उल्भ्सले घरेलु मैदानमा चेल्सीलाई 2-1ले हराएको हो। सुरुवाती अग्रतालाई जोगाउन नसक्दा चेल्सीले पुनः घरेलु लिगमा हार बेहोरेको छ। खेलमा अग्रता भने चेल्सीले ओलिभर जिराउडको गोलबाट लिएको थियो। वेन चिल्वेकको पासलाई सदुपयोग गर्दै जिराउडले टिमलाई अग्रता दिलाएका थिए। घरेलु टोली उल्भ्सका ड्यानियल पोडन्सले 66औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफकोमा लगातार दुई खेलमा पराजित भएको छ। चेल्सीले शनिबार एभर्टनसँगको खेल समेत गुमाएको थियो। जित खेलेको छ। सिटीले आफ्नै घरेलु मैदान रेलिगेसन क्षेत्रमा रहेको वेस्ट ब्रुमसँग 1-1 रहिम स्टर्लिङको पासमा गुन्डोगानले गोल गर्दा रेलिगेसन क्षेत्रमा रहेको वेस्ट ब्रुमले 7 अङ्क जोडेको छ।
रियल मड्रिड स्पेनिस लालिगाको शीर्ष क्लबमा उक्लिएको छ। मंगलबार राति भएको खेलमा रियलले एथलेटिको बिल्बाओलाई 3-1 गोल अन्तरले हराएको हो। जितसँगै रियल शीर्ष क्लब रियल सोसिडाड र एथलेटिको मड्रिडसँग अङ्क बराबरी गरेको छ, तर गोलका आधारमा मड्रिड तेस्रो स्थानमा पुगेको छ।
रियल मड्रिड स्पेनिस ला लिगाको शीर्ष क्लबमा उक्लिएको छ। मंगलबार राति भएको खेलमा रियलले एथलेटिको बिल्बाओलाई 3-1 गोल अन्तरले हराएको हो। जितसँगै रियलले शीर्ष क्लब रियल सोसिडाड र एथलेटिको मड्रिडसँग अङ्क बराबरी गरेको छ। शीर्ष स्थानमा रहेका तिनै क्लबको समान 26 अङ्क छ। गोल अन्तरले मात्र रियल तेस्रो स्थानमा छ। बिल्बाओ 14 अङ्कसहित तालिकाको 13औं स्थानमा रहेको छ। एथलेटिकोका राहुल गर्सिया सुरुवातमै रातो कार्ड खाँदै मैदान बाहिरिएपछि एथलेटिको 10 खेलाडीमा सीमित भएको थियो। रियलले टोनी क्रुजको गोलमा पहिलो हाफमै 1-0को अग्रता बनाएको थियो। भिनिसियस जुनियरको पासमा क्रुजले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। एन्डर कापाले दोस्रो हाफ सुरु भए लगत्तै 52औं मिनटमा गोल गर्दै एथलेटिकोलाई बराबरीमा ल्याएका थिए। त्यसपछि करिम बेन्जिमाले लगातार दुई गोल गर्दै रियललाई शीर्ष क्लबमा उकाल्न सफल भएका हुन्। 74औं मिनटमा ड्यानी कार्भाजलको पासमा रियलका लागि दोस्रो गोल गरेका उनले इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल पूरा गरे। लुका मोड्रिचको पासलाई सदुपयोग गर्दै बेन्जिमाले रियललाई 3-1 को जित दिलाएका हुन्। रियलले बार्सिलोनासँग 9 अङ्कको अग्रता लिएको छ।
युइएफएले युरोपा लिग फुटबल अन्तर्गत अन्तिम 32को ड्र सार्वजनिक गरेको छ। युइएफएले सोमबार अन्तिम 32को ड्र सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको ड्र अनुसार English Premier League club Manchester युनाइटेडले Spanish club सोसिडाडसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम 32को पहिलो लेग फेब्रुअरी 18 र दोस्रो लेगको खेल 25 फेब्रुअरीमा हुनेछ।
युइएफएले सोमबार अन्तिम 12को ड्र सार्वजनिक गरेको हो। सार्वजनिक गरेको ड्र अनुसार English Premier League club Manchester युनाइटेडले Spanish club सोसिडासँग प्रतिस्पर्धा गर्नेछ। अर्को प्रिमियर लिग क्लब आर्सनलले पोर्चुगिज क्लब बेन्फिकासँग खेल्नेछ। यस्तै टोटनह्यामले अस्ट्रियन क्लब वुल्फ्सबर्गरसँग खेल्दा लेस्टर सिटीले स्लाभिया प्रागसँग खेल्नेछ। इटालियन क्लब एसी मिलानले रेड स्टार बेलग्रेडसँग खेल्नेछ। अर्को इटालियन क्लब नापोलीले स्पेनको ग्रान्डासँग खेल्नेछ। रोमाले ब्रागासँग खेल्दा भिल्ला रियल्सले साल्जबर्गसँग खेल्नेछ। जर्मनीको बायर लिभरकुसेनले योङ बोइजसँग खेल्दा होपेनहाइमले मोल्डेसँग खेल्नेछ। त्यस्तै आयस्काले लिलसँग खेल्नेछ। अन्तिम 32को पहिलो लेग फेब्रुअरी 18 र दोस्रो लेगको खेल 25 फेब्रुअरीमा हुनेछ।
सोमबार नै च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको ड्र समेत सार्वजनिक भएको छ। सार्वजनिक अन्तिम 16को ड्र अनुसार स्पेनिस क्लब बार्सिलोनाले क्वार्टर फाइनल प्रवेशका लागि French club Paris Saint Germain पिएसजीसँग खेल्नेछ। अन्तिम 16 अन्तर्गतको पहिलो लेग खेल फेब्रुअरी 16देखि सुरु हुनेछ।
युइएफएले सोमबार नै च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको ड्र सार्वजनिक गरेको छ। सार्वजनिक अन्तिम 16को ड्र अनुसार स्पेनिस क्लब बार्सिलोनाले क्वार्टर फाइनल प्रवेशका लागि French club Paris Saint Germain पीएसजीसँग खेल्नेछ। साबिक विजेता तथा जर्मन क्लब बायर्न म्युनिकले इटालियन क्लब लाजियोसँग खेल्नेछ। स्पेनको रियल मड्रिडले इटलीको एटलान्टासँग खेल्दा बोरुसिया डर्टमन्डले सेभियासँग खेल्नेछ। इङ्ग्लिस क्लब लिभरपुलले जर्मनीको आरबी लाइप्जिगसँग खेल्नेछ। त्यस्तै इटलीको युभेन्टसले पोर्चुगिज क्लब पोर्टोसँग खेल्दा चेल्सीले एटलेटिको मड्रिडसँग खेल्नेछ। म्यान्चेस्टर सिटीले बोरुसिया मोन्चेनग्लाडबाखसँग खेल्नेछ। अन्तिम 16 अन्तर्गतको पहिलो लेग।